हेलो एभ्रिवान, दर्शक नमस्ते। म सचिन देवकोटा। यहाँहरू सबैलाई मेरो भ्लग आहा जर्नी भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो जर्नी दुबईको यो बुर्जुमान सेन्टर मेट्रो स्टेसनबाट दुबई मरिनासम्म छ। यो दुबई मरिनासम्मको बिचको भ्यूमा कस्तो कस्तो कुराहरू देखिन्छ त्यो सबै मैले देखाउने कोसिस गर्छु हजुरहरूलाई। अनि मरिनाको साइड पनि एकदमै राम्रोसँग क्याप्चर गरेर देखाउने कोसिस गरिनेछ। प्लिज भिडियोलाई अन्तसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Let's go. हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ मेट्रोमा टिकट लिएर एन्ट्री गरिसकेका छौँ। अब चाहिँ हाम्रो राइट प्लेटफर्मतिर जानको लागि प्रस्थान गर्दैछौँ। भाइ पनि साथमा छ हाम्रो सोनम भाइ आजको ट्रिपमा, अनि हाम्रो पासा बाबु छ अगाडि। ल हाम्रो गोल्ड क्लास हो, अगाडि नै हुन्छ। हामी गोल्ड क्लासमा चाहिँ एन्ट्री गर्दैछौँ भित्र। Gold
Destination of this train is UAE Exchange. The next station is ADCB.
हाम्रो जिग्री दोस्त पासा अनिल रञ्जितकार र सोनम भाइहरू पनि भिडियो लिनमा एकदमै बिजी छन्। यो चाहिँ वर्ल्डको tallest tower
Not as of now. I'm not interested in that developer.
जुन चाहिँ 864 metre अर्को छ।
सीधा जाओ फिर वापस आ जाओ।
हामीहरू चाहिँ अब दुबई मरिनाको नजिक नजिक आइपुगेको अवस्था छ।
المحطة القادمة
हामी तिन भाइ आजको जर्नीमा।
مدينة دبي للإنترنت.
हेलो भाइ।
The final destination of this train.
ल Almost 45 मिनटको जर्नी गरेर हामी चाहिँ दुबई मरिना मेट्रो स्टेसनमा उत्रेका छौँ। अब चाहिँ हामी मरिना साइट सिङतिर अगाडि बढ्दैछौँ। ल हामी चाहिँ अहिले दुबई मरिनाको मेट्रो स्टेसन लिङ्कमा आइसकेका छौँ। हाम्रो साथीहरू अगाडि बढ्दैछन्। हाम्रो एकजना मेरो दोस्ती हो, एकजना मेरो भाइ। ल कस्तो लाग्यो त मिस्टर अनिल, यो जर्नी कस्तो लाग्यो? त्यहाँबाट बुर्जुमानबाट यहाँ गोल्ड क्लासमा आइस, कस्तो लाग्यो गोल्ड क्लासको यात्रा? राम्रो लाग्यो? खुसी भइस् नि होइन? फोटोसोटो खिच्न पाइयो अगाडिबाट होइन? ल गोल्ड क्लासको रमाइलो त्यही हो। भाइ कस्तो लाग्यो हाम्रो गोल्ड क्लासको यात्रा चाहिँ कस्तो लाग्यो? पहिलोचोटि नै हो है गोल्ड क्लासमा चढेको थियो? ल ठिक छ। ल त्यहाँ बस्ने सिट चाहिँ पाएन है, त्यही चाहिँ दुःख छ। ल अहिले चाहिँ हामी यहाँ दुबई मरिना भन्ने ठाउँमा उत्रिसकेर यता अगाडि बिच फ्रन्टतिर जाँदैछौँ। हाम्रो साथीहरू अगाडि लागिसकेका छन्, दिव्याहरू।
के पासा ट्राई गर्ने हो? हान्दै हान्दै ट्राई गर्दै ल, झ्याप्प लाएर पऱ्यो भने त परिहाल्यो नि।
मोबाइल झोल त परे परेछ, झोल त परे परेछ।
ल पार त एकछिन झ्याप्प लाएर ल। ल उसले चाहिँ ट्राई गर्दैछ, यो कोइन हालेर चाहिँ हाल्न मिल्छ। ल
कसरी कसरी
good luck good luck good luck good luck good luck
बलमा हो नि, बलमा छिराउने हो नि।
good luck Pasa. पऱ्यो त कति तरिका जान्नुहोस् कि बाबु। हाम्रो साथीहरू चाहिँ यहाँ यो ड्रइङ उसमा चाहिँ मोबाइल पार्ने कोसिस गरिरहेका छन्, म चाहिँ परिरहेका छैन। ल गुड लक। ल दुई ग्राम गयो छोडिदियो भाइ। ल हामी चाहिँ यहाँ नजिकको अलमाया सुपर मार्केटमा चाहिँ हल्का सपिङ गरेर यसो खानालाई स्न्याक्सहरू लिएर अब मरिनाको मेन रेजिडेन्स एरियातिर जाँदैछौँ, बिचतिर। हाम्रो पासा र सोनु भाइ अगाडि अगाडि हिँड्दैछन् बिचतिर। यो एरियामा यति ठुलो बिल्डिङ छ। ओहो
क्लोज गरेर लिनुपर्छ अनि
ल टोपी नै कति गरी अर्को रहेछ बिल्डिङ चाहिँ। ल ल अब हामी चाहिँ अहिले ठिक दुबई मरिनाको यो वाटर क्यानलमा आइपुगेको छौँ। यहाँको भ्यूहरू कति राम्रो रहेछ। मरिनामा म आएको त थिएँ धेरैचोटि, तर गाडीबाट स्वाट्ट आएर स्वाट्ट गइएको थियो। तर आज चाहिँ अब बाई वकिङ घुम्ने भनेर नै आएर चाहिँ यहाँको भ्यूहरू लिँदाखेरि अझ रमाइलो लागिराखेको छ। अनि पछाडि हाम्रो भाइ हाम्रो पासा पनि इन्जोय गरेर फोटोहरू खिचिराखेको छन्। अनिबाट कति राम्रो बिल्डिङहरू एरियाहरू सबै एकदमै मन खुसी हुने ठाउँ रहेछ। यो चाहिँ दुबई यो भित्र सिटीमा चल्ने ट्रामको लिग रहेछ। ट्राम अन्त ट्राम चल्छ यसमा, ट्रामको लिग छ, ट्रामको लिग। ल फाइनली चाहिँ हामी बिच साइडमा आइपुगेका छौँ। यसलाई चाहिँ जुमेरा लेक्स टावर भन्छ। मान्छेहरू चाहिँ यहाँ मस्त छन् आफ्नो आफ्नो धुनमा। बाँकी चाहिँ म अगाडि गएर देखाउँछु हजुरहरूलाई। ल हाम्रा दुईवटा दोस्तहरू आउँदैछन्, मिस्टर अनिल पासा र सोनम भाइ। अनि यहाँ चाहिँ कति राम्रो बच्चाहरूलाई खेल्नलाई गार्डन जस्तो रहेछ। सब बच्चाहरू रमाइलो गरिराखेको छन् बिचको साइडमा। जुमेरा लेक्स टावरको यो भ्यू, यहाँ क्रुजहरू चलिरहेका छन्। यतातिरबाट यति राम्रो सिनहरू छ। साँझको नाइट भइरहेको छ भर्खरै। लाइटहरू देखेपछि अझ झन् सुन्दर राम्रो देखिँदो रहेछ यहाँको भ्यूहरू। हाम्रो अनिल पासा अगाडि फोटो खिच्न रेडी भएर बसिरहेको छ। अनि यसरी हेर्दाखेरि अब यहाँको नाइटको झिलिमिली भर्खरै सुरु भएको छ। ल हामी चाहिँ अलमोस्ट 4-4.5 घन्टाको घुमघाम गरेर अब चाहिँ हामी यहाँबाट फर्किने कोसिस गर्दैछौँ।
ठ्याक्क इभिनिङ टाइममा आएर डे टाइमको पनि सिनहरू क्याप्चर गर्न पाइयो र नाइटको पनि गर्न पाइयो। नाइटमा पनि यति राम्रो देख्छ सिटी। यो चाहिँ दुबईको यो मरिनाको साइडमा पर्ने जुमेरा लेक्स टावर भन्छ। यहाँको भ्यूहरू एकदमै आइकोनिक, बाट रमाइलो र एकदमै सुन्दर भएको महसुस गरियो। हजुर पनि आउनु टाइम मिलाएर। भाइ अनि कस्तो लाग्यो त आजको ट्रिप, कस्तो छ? ठिक छ नि घुमघाम? ल साथीहरू सबै एकदमै सेटिस्फ्याक्सन छ। हामीहरू पनि अब चाहिँ घरतिर लाग्ने जमर्को गर्दैछौँ एकछिनमा। यो चाहिँ दुबई ट्राम मेट्रोको अल्टरनेट अवस्था, भित्र रेजिडेन्स एरियामा जानलाई यस्तो खालको ट्रामहरूको पनि व्यवस्था छ यहाँ। यो चाहिँ रेजिडेन्सियल एरियामा भित्रभित्र जान्छ, कति राम्रो छ। अचम्मको क्याफे देख्न मिल्यो यहाँ अगाडि। यस्तो यस्तो खालको यो क्याबिन जस्तो बनाएर कति राम्रो डेकोरेसन गरेर क्याफेहरू सञ्चालन भएको रहेछ यो। अनि this is hot dog भनेर भन्छ। कति राम्रो सुन्दर रेस्टुरेन्ट छ, एकदमै राम्रो सुन्दर ब्युटिफुल रेस्टुरेन्ट रहेछ। ल हामी चाहिँ फाइनली अहिले चाहिँ यो मरिनाको यो welcome to blue waters भन्ने ठाउँमा आएको छौँ। ब्लू वाटर्समा चाहिँ अब हामीलाई पनि थाहा छैन कस्तो खालको एक्टिभिटिज रहेछ। अब भित्र गएर चाहिँ हेर्ने प्रयास गर्छौँ र हजुरहरूलाई पनि देखाउँछौँ। यहाँको ब्लू वाटरमा हामी चाहिँ अब भित्र के छ कस्तो छ, हाम्रो लागि यो मिस्टेरियस छ। ल ल अहिले हामी यहाँ ब्लू वाटरभित्र छिरिसकेको अवस्था छ। यो चाहिँ मेन अट्र्याक्सन भनेको यहाँ चाहिँ त्यो विश्वको सबैभन्दा अल्गो सबैभन्दा टलेस्ट यो व्हिल स्विङ छ जुन, यही नै मेन अट्र्याक्सन हो यहाँको। अनि बाँकी चाहिँ यहाँको डेकोरेसनहरू, यहाँको इन्टेरियरहरू, यहाँको यो आर्किटेक्चरहरू एकदमै हेर्न लायकको राम्रो रहेछ। हामी चाहिँ दमाकको उसमा जाँदैछौँ, यहाँ हामीलाई चाहिँ बोलाएको छ। Yes brother, what you want to show us?
I want to show you.
Yes please tell me now. This is my vlog now, I will advertise for you. Okay?
Okay, do like this. Look.
Yes, okay. What is the special about this? Okay,
Our event will be here.
all right.
Damac Park Tower behind Burj Khalifa.
Wow, amazing man.
You understand me? If you have time, you can invite you. Our driver is here.
All right. So what?
After like half hour, you go there. The 20 minutes or 30 minutes, they give you the information about the investment and our project. When you finish, we drop you back any place you want. Maybe you want to invest, we give you the opportunity for the investment.
All right, all right.
You take a vlog, you do your vlog, you finish.
Yeah, I do. Yeah, now almost finished now. Okay, thank you so much.
Okay.
यहाँको भ्यूहरू यति राम्रो छ। हामीलाई चाहिँ एउटा प्रोपर्टी ब्रोकरले चाहिँ भित्र लगेर आफ्नो प्रोपर्टीको बारेमा हल्का जानकारीहरू दियो। त्यहाँको हल्का काउन्सिलिङ गरेर चाहिँ फर्केर आयौँ हामी। रमाइलो भयो। यहाँको त्यो दमाक भन्ने ड्यान्यु भन्ने यहाँको एकदमै ठुलो ठुलो बिल्डरहरू हो यिनीहरू चाहिँ। यिनीहरू चाहिँ सेल्स पर्सनहरूले आफ्नो एफोर्टहरू राख्नलाई चाहिँ यस्तो यस्तो गर्छ। यहाँको भ्यूहरू यस्तो रमाइलो छ साँझको। फाइनली चाहिँ हामी यो एन दुबईमा आइपुगेका छौँ। यो चाहिँ यहाँको सबैभन्दा वर्ल्डको टलेस्ट व्हिल स्विङ हो, जहाँ चाहिँ एन्ट्री प्रति पर्सन इच पर्सन 200 दिराम्स रहेछ। नेपालको अलमोस्ट 8000 रुपियाँ यसमा गएर लगभग 38 मिनट समयहरू चाहिँ खेलाउँदो रहेछ एकचोटि एकपटकमा। अनि चाहिँ हल्का त्यहाँ चाहिँ डिनरको व्यवस्था पनि हुँदो रहेछ। अमेजिङ अमेजिङ, अचम्मको छ, अद्भुत छ, अद्भुत। चाहिँ हामी चाहिँ दुबईको यो ब्लू वाटर भन्ने ठाउँमा एन दुबई भन्ने यो व्हिल सङ विश्वको सबैभन्दा ठुलो यो व्हिल स्विङमा छौँ। यो सबै माथि मान्छेहरू छन्, यस्तो सबै क्याबिनमा मान्छेहरू छ फुल माथि। यस्तो भ्यूहरू देख्छ। एन्ट्रीको चाहिँ 200 दिराम्स रहेछ प्रति व्यक्ति। यो चाहिँ एक्चुअली एक्सपेरिमेन्ट गर्ने टाइपको रहेछ। ल ल अहिले चाहिँ हामी एक्ज्याक्टली मरिनाको ब्लू वाटर भन्ने ठाउँमा छौँ। यो ब्लू वाटर ठाउँ चाहिँ घुम्नको लागि एकदमै रमाइलो लाग्यो। यो पहिलो पटक हो, मैले चाहिँ भिडियोहरू पनि देखेको थिएँ, अरू साथीहरू पनि आउँदाखेरिको फिडब्याकहरू उनीहरूले भनेको सुनेको थिएँ। पर्सनली आज आएर हेर्ने मौका मिल्यो।
अनि यसको मेन स्पेसल फिचर्स भनेको चाहिँ यो ब्लु वाटरको यो यसलाई एन दुबई भन्छ। अनि जुन यो माथिको यो स्विङ छ, यो जो पिङ छ, रोटे पिङ जस्तो देखिने नेपालीमा, यसलाई चाहिँ यहाँ चाहिँ will swing भन्दो रहेछ। विश्वको टलेस्ट, सबैभन्दा हल्को, सबैभन्दा ठुलो, सबैभन्दा महँगो चढ्नलाई पनि नेपालको ठिक ठ्याक्क लागेर 8000 नेपाली चाहिन्छ यसको भ्यू मात्रै लिनलाई, माथि गएर टपमा गएर आउनलाई। यसको लागि चाहिँ यसो टाइम मिलेर गर्दाखेरि त्यो पनि गर्न सकियो, त्यस्तो खासै एक्सपेन्सिभ पनि होइन। ओभरअल चाहिँ एकदमै रमाइलो भयो आजको दिन, एकदमै फन भयो, एकदमै इन्जोय भयो। तपाईँहरूलाई पनि टाइम मिलेपछि एकचोटि आउनु र आउनै पर्ने ठाउँ पनि हो। तपाईँ नर्मल्ली कुनै पनि ठाउँबाट आउँदाखेरि मेट्रो एक्सेस छ यहाँबाट, मेट्रोबाट बाई वकिङ डिस्टेन्स पनि आउन सक्नुहुन्छ। अनि त्यस्तो खासै खर्च लाग्दैन र तर one time spending the moment capture गर्नुको लागि one of the best place हो। यो भ्लगलाई हजुरले हेरिदिँदै गर्नु, सपोर्ट गर्दै गर्नु, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु। अनि see you next time, tata, bye bye.